जय मसीह, नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै फेरि पनि मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है। अनि मैले चाहिँ न्यू हेयर कट गरेको छु हो, तर कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला। अब चाहिँ हामी सबैजना घुम्नु निस्केको। सही अम्बो के डरलाग्दो घाम। सबैजनाले हाई भनिदिनु। Hi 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 hi. अब चाहिँ हामी निस्केको होइन, अब कता कता हुन्छ हो छैन। उठाइ ढिलो भयो, सुताइ ढिलो, उठाइ ढिलो भयो, त्यही हो छुट्टीमा त। यहाँ दुईजना, यहाँ दुईजना, पछाडि दुईजना, दुईजना जोडी जोडी छ हामी छजना। ऊ चाहिँ रिया हो, रिया
एकदम भर्खरै आएको।
भर्खरै आएको हाम्रो नाना रिया। याङ्की चाहिँ अलिअलि तलमाथि छ। अन्त रोशना नाना हो सबैभन्दा पुरानो, सेकेन्डमा मन्सादी, थर्डमा म, अनि थर्डमा तिनजना, सबसे लास्ट हो
सबसे लास्ट म नयाँ।
जस्तो हो। यहाँ छ नक्कलीहरू, ए नक्कलीहरू सबैजना।
लुज रहेछ। नक्कली रेडी हुनु पहिल्यै टाइम लाग्दो रहेछ।
तिमीहरू दुईजना। मलाई त टाइम लाग्दैन।
म त आज छिटो भएँ। नेक्स्ट टाइम चाहिँ हामी
ल ल हामी, म एकपल्ट गएँ त बिच नाना रोशना नानाहरूसँग गएको कि। अन्त साथीहरू घाम कस्तो डरलाग्दो छ हिजो र आज त एकदम, हिजो र आज चाहिँ पुरा गरम थियो हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ गरमले हप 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 भइरहेको छ। ओ मान्छे बायो गार्डनबाट ओह्रालो झर्छ है, झर्छ है त्यो।
उयोबाट
ए पर्खी एकछिन एकछिन।
त्यहाँबाट
ल हजुरहरू अब चाहिँ हामी बायो गार्डन भन्ने जग्गा आइपुग्यो। गरमले प्याक प्याक भयो।
गोरे गोरे गाल
यस्तो हो। ओ फोटो खिच्नुमा कसै आफ्नो आफ्नो धुनमा छ हो। आमामा हिँड्ने जस्तो चाल त खतरा। हिजो चर्चमा नाच्नु अगाडि आउनु भन्दा छैन, आज ऊ सेकुलर गाना मात्रै पनि यस्तो छ। साथीहरू हजुरहरू कोही मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने त हजुरहरूलाई याद छँदै छ होइन। म हाइफा आएको बेलामा चाहिँ यो बायो गार्डन भन्ने जग्गा चाहिँ म आएको नै हुन्छु हो।
म यसको उता साइड गएको हिजो।
उफ प्रभु यस्तो गरम। ए बायो गार्डन चाहिँ तर
म चाहिँ फोटो खिच्न मलाई चाहिएन पनि। खुल्लै छ त। यस्तो
फोटो खिचेको होइन, भिडियो बनाएको। अब हामी चाहिँ माथि माथि जान आँटेको छु होइन। अनि आज त हामी कस्तो लक्की साथीहरू, हामी चाहिँ भित्र छिर्नु पाएँ हो। अरू बेला चाहिँ गेट बाहिरबाट मात्रै आउँथ्यो नि त। अन्त फोटो खिचाएर नभन्नु न, कस्तो चिसो पानी रहेछ तर
कस्तो पो मन पर्यो क्या गरम भएको बि आजै फेरि खुल्ला रहेछ यस्तो डरलाग्दो गरम भएको बेलामा।
है। आमामामा ओ my lord, म त उयो माथि गएर बस्छु यहाँ।
रबर ब्यान्डहरू आएको भए पनि हुन्थ्यो रहेछ हौ। अझै म त यहाँदेखिको जान्दिनँ बाहिर, यहीँ बस्छु। खुट्टा भिजाउनु मन पर्यो।
वाउ वाउ, कस्तो चिसो न चिसो पानी। यहाँ तलबाट चाहिँ यस्तो छ।
कान्छी
उफ मरे। यहाँ माथिबाट चाहिँ यस्तो देख्दछ साथीहरू होइन। पहिला चाहिँ हामी त्यो गेटसम्म मात्रै आएर जान्थ्यौँ नि त। अनि यस्तो देख्दैछ। माथि चाहिँ यस्तो छ हो, यस्तो छ। गरमले चाहिँ प्ल्याट प्ल्याट भयो पाकेर। म पनि आउँछु। अब चाहिँ फर्केको हजुरहरू। घामले चाहिँ नि यस्तो डरलाग्दो रातो रातो कालो कालो भयो कि, यस्तो घाम गरम, यस्तो डरलाग्दो गरम छ, यस्तो डरलाग्दो गरम छ हेर्नु न। अब चाहिँ फर्केको सबैजना हो, किनभने म त भोलि फर्किन्छु होला नाना चाहिँ। अन्त आधी चाहिँ आज नै फर्किन्छ नि त, त्यही भएर हामी चाहिँ अब निस्केको।
खुट्टामा पसिना आएर केही छैन।
हामी दुईजना मात्रै छौँ अहिले चाहिँ, कता कता पसिँदै घुम्दै गएर चाहिँ होइन। अनि चारजना चाहिँ गइसक्यो अगाडि नै हो। आयो मरे गरममा के हो कर भन्नुभएको होला, सोचिराख्नु भएको होला होइन। तर करै छ नि त साथीहरू, के गर्नु अब। म त भोलि फर्किन्छु म र नाना हो, अरू त चारजना त आज नै फर्किने हो। अनि त्यही भएर चाहिँ करै छ, के गर्नु है, एक दिन छुट्टी पाउँछ। गुडियाहरू जस्तो बसिरहेको छ। एक एकवटा गुडिया कुन कुन किन्ने हो हेर्नु है यहाँ।
मजाको देखेको। फोटो खिचिदिन्छु ल। यहाँ चाहिँ नि हजुरहरू गुडियाहरू जस्तो बसिरहेको छ। ऊ यहाँ गेटबाट यता हेर्दाखेरि नि टरर बसेको गुडियाहरू जस्तो देख्छ। क्या शान्ति भयो है।
टेडी बेयरहरू है, तर बार्बीहरू होइन, टेडी बेयर।
मैले भनेको थिएँ नि, भित्र एसी खानु भए पनि जानुपर्छ भनेर।
लु जाउँ।
ल यो गन्थन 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 के के किनेको। यहाँ केटीहरू नि यहाँनिर शीतल भएर निस्किने मन गरेको छैन। मलाई पनि एउटा किन्दैन न।
Buy 2 15 सेकल।
न एउटा के के गरेर किनौँ न त ल मलाई।
के हो नेल पलिस
हौ त्यो बाई 2 15 सेकल अरे।
किन्नु न अन्त, कुन चाहिँ छ त्यस्तो रबर ब्यान्ड हुन्छ नि, याद छ त्यो यत्रो यत्रो दुइटा कपाल काट्ने त्यस्तो रहेछ।
केटीहरू यहाँनिर एसी भएर बाहिर निस्किनु मन गरेको छैन।
सेकलमा उयो रहेछ। यो भनेको मैले बाइकिङ स्ट्राइप क्या राम्रो हुन्छ यो।
आँखा तराई त खतरा छ फेरि। केटीहरू बाहिर निस्किनु मन गरेको छैन। केटीहरू बाहिर निस्किनु मन गरेको छैन यहाँ एसी भएर। मजा छ मजा, एसी भएर भित्रको भित्रै घुमिराख्नु मन लाग्छ।
कहाँ पायो तिमीले त्यस्तो क्लचर? क्लचर पर
देखाउ देखाउ को कोले के के किन्यो?
मैले यो टिस्यु, मैले टिस्यु किने, यो फेस वास किने, दुईटा नेल पलिस किने।
अँ नेल कट किन्यो। अँ के के किन्यो देखाउ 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 देखाउ।
मैले किने।
ए एउटा त मेरो हो नेल पलिस, मैले यो किने।
खोइ मेरो इभल I, मलाई यो पुरा किन्नु मन परिरहेको थियो, इभल I मेरो छुट्टै।
लु देखाउ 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 मान्छे के के किन्यौ के के किन्यौ लु। आम्मा लु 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 आम्मा लु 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 लु। मैले चाहिँ यो किनेँ, हजुरहरूलाई याद छँदैछ। मलाई चाहिँ यस्तो खालको क्लिप चाहिँ पुरा मनपर्छ।
म चाहिँ नि, म चाहिँ पेस्ट चाहिँ उयो खालि मनपर्छ, हिमालय खालि मनपर्छ नि त।
अँ खै याङ्की दिदी,
यता पनि पाउँछ हिमालय चाहिँ,
याङ्की दिदी खै?
ऊ भित्रै छ, गर्दैछ पेस्ट धन्य यहाँ पनि त्यो खालि पाउँछ।
ए
ए पाउँदो रहेछ यहाँ पनि।
ल मैले जुन क्लिप मात्रै किनेको थिएँ भने एउटा रोशनाले किनिदिनु भएको, एउटा मैले किनेको।
अन्त नेल पलिस तिमीले कुन चाहिँ कलर लग्यौ?
खै मैले कुनै कुन चाहिँ कलर लगाएको छ?
मैले यो दुइटा न्युड
ल ल ल याङ्की दिदी के के किन्नुभयो? ल देखाउ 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 देखाउ, सबैले देखाएको छ। के किन्नुभयो? खै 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 आम्मा के के हो के के? ल जाउँ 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 जाउँ। अब लुगाहरू हेर्ने। यहाँनिर नि चिसो भएर एसी भएर नि मान्छेहरू निस्किनु आँटेको छैन। अघिदेखि भनेको भनेकै छु। पर्खेर न ऊ यिनीहरू पसिरहेको छ, आउनु न बोला सबैसँग सँगै जाउँ। रातो सेतो, अहिले सेतो भइरहेको छ, अघि चाहिँ रातो न रातो सबैलाई कुटेको जस्तो भइरहेको थियो। अहिले त सपिङ गर्नु पाएर खुसी।
लुगाको कलर र यसको कलर मेरो झन् आधा रातो आधा सेतो,
होइन मान्छे चाहिँ झन् टाटे पाङ्ग्रे भइरहेको थियो, सबैलाई कुटेर खेदेको जस्तो के हो।
आधा रातो आधा सेतो।
अहिले सपिङ गर्नु पाउँदाखेरि त आम्मामामा मान्छेहरू हेर न खुसी ह्याप्पी।
अघि के बाटो जान्दैन भनेको, म यहाँदेखिको जान्दै जान्दैन भनेको।
सपिङ गर्नु पाएर केटीहरू ह्याप्पी अहिले चाहिँ।
साँच्चै यहाँ हाइफा लेखेको मेरो फोटो खिच्दैन अहिले।
अन्त अब चाहिँ हामी निस्केको हो हजुरहरू। हामी चाहिँ सिटी सेन्टरबाट आइसकिसकेँ होइन, ट्याक्सीमा आएँ, 5 मिनटको बाटो धनीमनीहरू ट्याक्सीमा आयो हो। के गर्नु अब यस्तो रहेछ जिन्दगी हो।
बस पाएन है।
अन्त अब चाहिँ हामी इन्डियन सप जाँदैछु होइन। के लान्छ भने इन्डियन सपबाट?
सुक्खा खोर्सानी, कालो तोरी, वाइवाई, रामेन, भुचिङ
यस्तोमा चाहिँ उसले पुरा पैसा फ्याँक्दो रहेछ हो।
खानुमा चाहिँ
खाने फेरि काम पर्ने चिजमा चाहिँ फ्याँक्दैन रहेछ नि फेरि है। त्यस्तै हो, अब के गर्नु है, मान्छे खानुको लागि त काम गर्न आएको यहाँनिर। लु जल्दी चलो। यहाँनिर चाहिँ मान्छेले चाना
मैले उयो खोजेको हौ चाना।
हेर्नु न कता होला।
म ट्युसडे चाना खाऊँ भनेको नि त अबदेखि।
ओ चाना
त्यस्तो होइन हौ पकाउने चाना।
ए ल ल केटाकेटीहरू के किन्दैछ हौ यहाँनिर?
हेर सेतै भएछ आँटा, आँटा पनि लगेको छु।
आम्मामामामामामा मलाई पनि रामेन किनिदिनु न एउटा।
यो के हो?
त्यो त्यही हो चिकन मसला होला।
मसला होइन, मैले म्यागी पाइनँ,
ए म्यागीहरू जस्तै मामा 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 वाइ वाइ जस्तै हो।
म्यागी पाउँदैन।
म्यागी पाउँदैन।
अनि अस्ति त सोनीले म्यागी लग्यो भन्दै थियो त।
म पनि सिन रामेन लान्छु एउटा। यो वाला यो वाला खानु भने मिठो हुन्छ अरे अहिले। म याङ्की दिदीले किनिदिएको, याङ्की दिदीले किनिदिएको, याङ्की दिदीलाई किनी मागेको, म किनी माग्दै हिँड्दै के के भन्छ होला हौ मलाई त।
उता यो मिठो हुन्छ रामेन।
मलाई नानाले वाइ वाइ र रामेन सस किनिदियो याङ्की दिदीले। याङ्की दिदी होला हाल्यौँ त्यहाँनिर।
किन्ने किन न त्यति
अँ किनिदिने ल लु मान्छे दिदीले पनि किनिदिन्छ अरे। लु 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 लु।
म पनि
आज मेरो दसैँ भयो।
वाइवाई छ भने वाइवाई खालि खानु मनपर्छ नि त फेरि।
अँ, त्यस्तै हुन्छ त मलाई पनि।
वाइवाई एक प्याकेट लग्यो भने वाइवाई खालि खानु मनपर्छ नि त।
सिन रामेन नै लानु पर्यो, ट्राई गर्नु पर्यो। अहिले भरे दिदी बहिनी उपर अपार्टमा बनाएर खाँदा पनि भइहाल्यो के कोला। एक्सक्युज मी, मलाई त खाना त खानु त मन लागेको छैन, अघि नै डम्मै खाएर।
म चाहिँ अघि मैले त कहाँ खाएँ त अन्त डल्लै थियो।
अँ, टेन्सन भयो भने खाना खानु मन लागेन भन्छ, मलाई चाहिँ फेरि त्यस्तो हुँदैन साथीहरू।
के अरे
टेन्सन फिक्री चिन्ता भए पनि मलाई चाहिँ खाना खानु चाहिँ छोड्दिनँ। यहाँ रहेछ प्लेन पापड।
मलाई चाहिँ रुच्दैन नि त, मलाई चाहिँ खानै मन पर्दैन।
ए होइन स, ओ के साह्रो हो,
ए जिरा हालेको पापड रहेछ नि त, म खान्न जिरा हालेको। ए यो पेपरको पापड हो, पेपर हाल्छ नि ब्ल्याक पेपर, याद भयो पिरो, कुन चाहिँ राम्रो हुन्छ
नखाउ न अन्त। अँ, ब्ल्याक पेपर हो यो, जिरा होइन। हौ त्यो राम्रो हुन्छ त ब्ल्याक पेपर भएको, त्यो पिरो पिरो हुन्छ, मिठो हुन्छ।
ब्ल्याक पेपर भएको?
अँ, के खोज्नु भएको?
यो खोजेको मैले अस्तिदेखिको छोटा अलैँची
के हो? औ यस्तो अलैँची त तिमीले जति उयोमा सुपर फार्ममा पाइहाल्छ त।
होइन, पाएँ प्लेन पापड।
खै ए अँ, उता
खै मलाई पनि चाहिएको छ प्लेन एउटा। उहाँ छ, त्यो त लिज्जत हो, यो त उयो प्लेन छ, उयो ब्ल्याक पेपर पनि छ, जिरा पनि छ।
ल मलाई तपाईँले किनिदिएको यो।
यो चाहिँ के हो? आलुको चिप्स,
मैले बनाएको नि त।
पोट्याटो चिप्स। ए छैन, राइस पापड रहेछ।
अँ, मैले बनाएको, त्यस्तो दोकानै मेरो हो।
खै मैले त यहाँनिर सबै विथ ब्ल्याक पेपरै देखेँ।
मेरो एउटा रिमोट
के ए चक्की आटा भनेको
लु सबैले आफ्नो आफ्नो। आमामामा, ए मेरो चाहिँ यहाँ छ। म त फुड कलर पो हेर्दै।
के बहिनी हेर उ यहाँ कस्तो मजाले बनाएछ
अँ है हो,
नानीहरूले।
फुड कलर पायो भने चाहिँ नि गिल्लो झारमुरी बनाइकन खानु पर्यो।
कस्तो
चट्ट गिल्लो झारमुरी क्या, गिल्लो चटपटे। मेरो नानालाई लङ टाइम बाद भेटेको।
रातो अगाडि यति निकालिदिने नि।
कहाँ कस्तो राम्रो देखिरहेको छ हाँस्दाखेरि।
ह ह ह हेरेको लगाएको छ, हेरेको।
अनि हाई भनिदिनु न यहाँ, हाई भनिदिनु, हाई भनिदिनु।
आज हिँडेर हिँडेर ओभरै थाक्यो नि त।
मेरो नानालाई लङ टाइम बाद भेटेको है, कति भयो आम्मामामाम, नभेटेको कति भयो नि।
मान्छ नि त त्यही।
बाई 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 बाई, जानु ल सबैजना। हामी पनि सँगै जानुपर्छ नि उनीहरूसँगै।
नाना एकैछिन पर्खिन न, हामी पनि उतै जाने हो त।
हामी उतै जाने हो, सामान लिएर आउँछु। हजुरहरू हामी सबैजना छट्टा छुट्टा भयौँ होइन। अनि त्यही हो, म र नाना चाहिँ अर्को अपार्टमा आएको छु, मेरो साथीको अपार्टमा आएको छु हो। आज चाहिँ यहाँ एक दिन बसेर अनि भोलि चाहिँ फर्किने हो। त्यही हो है, थाकेर हत्तु भयो कस्तो त्यो घाममा डुलेर हुन्छ नि, पानी कम्ती पिएर डिहाइड्रेट भएर कस्तो टाउको दुखिरहेको छ हो। अनि नाना चाहिँ तल जानुभएको छ, त्यही हो। हजुरहरू अब चाहिँ दिदीबहिनी निस्केको बाहिर फेरि घुम्नु, अलिअलि सामानहरू पनि के के किन्नु, किनेको छैन नि त है। अनि त्यही भएर म त रुनु मन लाग्यो अरे।
मन दुखिरहेको छ मलाई त पुरा। ए म
चिप्लेर लड्छ है,
कस्तो स्लिप हुँदैछ यो चप्पल त।
अझ ओह्रालो है।
अन्त ओह्रालो कहाँ
आम्बो म त यता गेट आयो, टाउको दुखेर कस्तो भइरहेको छ हजुरहरू मेरो त।
मलाई त पुरा मन दुखिरहेको छ, घर जानु मन लागिरहेको छ, घरको याद आइरहेको छ।
अब के गर्नु है,
सबैजनाले छोडेर गयो, याङ्कीले छोडेर गयो, रोशनाले पनि छोडेर गयो, रियाले पनि छोडेर गयो, मनिषाले पनि छोडेर गयो।
मनिषाले पनि छोडेर गयो, पैसा तुर्न निस्केको दुईजना दिदी बहिनी।
मुकेश दादालाई तैँले के को पैसा नदिएको?
अस्ति टिमुबाट अर्डर गरेको थिएँ नि त सामान, त्यसको दिएको छुइनँ नि।
ए मनिषाले पनि मुकेश दाइबाटै गर्नु लगाएको।
अँ त्यही हो, त्यस्तै हो। अब चाहिँ हामी पार्क गएको होइन, एकछिन पार्क गएर फोटोसोटो खिचेर, अब फोटो त के खिच्नु, एकछिन माइन्डलाई फ्रेस बनाउने साथीहरू।
कुरकुरे इन्डियाबाट बोकेर कहिले आयो?
त्यहाँबाट चाहिँ के हुन्छ भने यताबाट घुम्दै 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 आउने भनेर सोचेको छौँ हो। अब के हुन्छ हेरौँ है। खास गरी चाहिँ मैले एउटा कुरा भन्न आँटेको थिएँ कि हजुरहरू, मेरो चाहिँ कपाल चाहिँ काटिदिँदै काटिदिनु भएको छ नानाले होइन, तर यसलाई चाहिँ आइनिङले मजाले बनाइदिनु भएको छ। अनि मेरो चाहिँ कपाल हेयर वास एकपल्ट हेयर वास गऱ्यो भने चाहिँ बुक्सुङ्ग परेको हुन्छ। अब यस्तो त हुँदैन है, फेरि यस्तो दामी हुँदैन है, बुक्सुङ्ग परेको हुन्छ होइन। अन्त चाहिँ खास गरी कपाल स्ट्रेट गरौँ भनेर सोचेको थिएँ कि, तर टाइम पाएन हो। अब नेक्स्ट मन्थ सोचेको छु, हेरौँ के हुन्छ। साथीहरू हामी चाहिँ पार्क गइन ल, किन भन्नुहोस् त यहाँनिर नानाको सामान रिसिभ गर्नुपर्ने रहेछ। अन्त फेरि यहाँ उहाँ तलनिर इन्डियन सपमा सामान किन्ने भन्दै थियो नि त कि। अब दिदी बहिनी चाहिँ फेरि पार्क नै जाँदैछु।
यहीँ दिदीले सामान बेसी भएर चाहिँ यहीँ मिलाएको।
ए अँ,
भुइँमा बसेर बिचरा
अब फेरि हामी पार्क जाँदैछु दिदी बहिनी आइसक्रिम खाँदै। केही काम भएन, सामान मात्रै रिसिभ गऱ्यो, अन्त
पैसा बाँच्नु।
पैसा बाँच्यो। अब चाहिँ पार्क गएको ल हजुरहरू। लु हजुरहरू हामी चाहिँ पार्क पनि आइपुग्यौँ हो। अब एकछिन बस्ने अन्त चाहिँ जाने।
हजुर
ल
भोलि मात्रै आउनु भोलि भाइ हामी ठुलो दादा हुन्छ नि भोलि बिहान नै यहाँ के हौ।
को त्यही त है,
ए अँ
हेर्नु सक्नुहुन्छ हजुरहरू।
यहाँ नानाले सोध्दै थियो याङ्की पुग्यो भनेर हो। यस्तो छ हेर न,
वाउ, है यो चाहिँ हाम्रो हो,
यस्तो रोडबाट नि यता ऊ पर यता छिरेको क्या।
यो चाहिँ यताको पार्क हो, हेर्नु सक्नुहुन्छ। एकदमै राम्रो छ, एकदम पिसफुल छ होइन। अन्त अब चाहिँ यहाँ बसेर एकछिन बस्ने हो।
अँ रिया त टाइम लाग्छ नि उसलाई त। मलाई पनि देखा न हौ, याङ्कीलाई पनि देखाएँ।
ल हामी चाहिँ यहाँ बसे एकछिन भए पनि होइन। अब चाहिँ जाने, भोलि फेरि बिहान छिटो उठेर जानुपर्छ आफ्नो आफ्नो कामतर्फ।
लु
अब चाहिँ हिँडेको हामी हो। अन्त त्यही हो है साथीहरू, भिडियो इन्ड गर्नु म ल।
यतिको यता भिडियो गर्ने।
आजलाई भिडियो म यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै है। फेरि पनि हजुरहरूलाई मेरोबाट धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै bye bye, good night.
Good night, bye bye, good night.
आजसम्म लास्ट हो दिदी बहिनी, फेरि भोलि अलग अलग।
यता हो, यता हो। गाजरमा खेल्छ नि, थिचिँदै थिचिँदैन है, यस्तो दुख्छ बुढो।
अब कहिले हो भेट है? ल हेर्दैौ न एकपल्ट। आज तिनजना मात्रै मजा आइरहेको छ, पिस माइन्ड भइरहेको छ।
मैले भन्दा
भन्न भन्।